देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। श्राद्ध श्रद्धाया दीयते इति श्राद्धम। श्रद्धापूर्वक जे प्रदान गरिन्छ त्यही नै के हो त भन्दा श्राद्ध हो। विशेष गरेर शास्त्रहरूले चाहिँ श्राद्धको परिभाषा कसरी गरेका छन् त भन्दाखेरि श्रद्धाया पितृन उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम भनिएको छ। श्रद्धापूर्वक पितृहरूलाई उद्देश्य गरेर जुन विधि विधानका साथ कर्म गरिन्छ त्यो कर्म नै के हो त भन्दाखेरि श्राद्ध हो। जुन कर्ममा हामीले के गर्छौँ, पितृहरूलाई श्रद्धापूर्वक स्मरण गर्ने काम गर्छौँ र जल अर्पण गर्ने काम गर्छौँ, त्यसपछि पिण्ड अर्पण गर्ने काम गर्छौँ र विभिन्न किसिमका सामग्रीहरू चढाउँछौँ, ब्राह्मण बोलाउँछौँ, त्यसपछि आफ्ना मान्यजनहरूलाई बोलाउँछौँ, आफूले पुज्ने व्यक्तिहरूलाई बोलाउँछौँ, भोजन गराउँछौँ, दान दक्षिणा दिन्छौँ। यसलाई हामीले विधिपूर्वक श्राद्ध भन्दछौँ। तर विशेष रूपमा चाहिँ श्रद्धापूर्वक जे अर्पण गरिन्छ त्यो चाहिँ श्राद्ध हो। अब श्राद्ध विशेष गरेर चाहिँ कति प्रकारका हुन्छन् त भन्दाखेरि श्राद्ध अब शास्त्रहरूमा विभिन्न धर्म ग्रन्थहरूमा के बताइएको छ भने चाहिँ 95वटा चाहिँ श्राद्धको चाहिँ विशेष गरेर चाहिँ शास्त्रहरूमा के बताइएको छ त भन्दाखेरि विशेष गरेर 96वटा चाहिँ श्राद्धको वर्णन गरिएको छ। अब ती 96वटा श्राद्धहरू त अहिले हाम्रो प्रचलनमा छैनन्, धेरै हामीले त्यो श्राद्धको प्रयोग पनि गरिँदैन। तर हाम्रो समाजमा चाहिँ विशेष गरेर चाहिँ यस मध्येबाट पनि चारवटा श्राद्धलाई हामीले विशेष रूपमा मान्छौँ। चारवटा श्राद्ध चाहिँ अझै पनि हाम्रो अभ्यासमा रहेका छन्। ती चारवटा श्राद्धहरू के हुन् त भन्दाखेरि सबैभन्दा पहिलो श्राद्ध हो नान्दीमुख श्राद्ध। नान्दीमुख श्राद्ध भनेको के हो त भन्दाखेरि कुनै पूजा गर्न थालियो, कुनै यज्ञ लगाउन थालियो, कुनै शुभ कर्म गर्न थालियो भने त्यो शुभ कर्म गर्नुभन्दा पूर्व पितृहरूलाई खुसी पार्नको लागि पितृहरूलाई स्मरण गरेर पिण्ड बिना गरिने श्राद्धको विधिलाई चाहिँ के भनिन्छ, नान्दीमुखी श्राद्ध भनिन्छ। यो पुण्य कर्म गर्नुभन्दा पूर्व गरिने श्राद्ध हो। यसलाई अपिण्डक श्राद्ध पनि भनिन्छ, जसमा चाहिँ पिण्ड दिने काम चाहिँ गरिँदैन। अरू सिधाहरू अन्न आदिहरू दिइन्छ तर पिण्ड चाहिँ प्रदान गरिँदैन। तर सबै पितृहरूलाई चाहिँ उद्देश्य गरिन्छ, पितृहरूलाई स्मरण गर्ने काम गरिन्छ। अब दोस्रो श्राद्ध रहेको छ सपिण्डी श्राद्ध। सपिण्डी श्राद्ध भनेको चाहिँ कोही व्यक्तिको मृत्यु भयो भने मृत्यु पश्चात 12औं दिनको दिन गरिने श्राद्ध विधिलाई के भनिन्छ त भन्दाखेरि सपिण्डी श्राद्ध भनिन्छ। जसमा के गरिन्छ त भन्दाखेरि दिवंगत भएका आफ्ना पूर्वज जुन 3 पुस्ता माथिसम्मका पितृहरूसँग लगेर त्यो प्रेत स्वरूपको जुन छ आत्मा त्यसलाई लगेर जोड्ने कामलाई के भनिन्छ, सपिण्डी श्राद्ध भनिन्छ। यो दोस्रो श्राद्ध भयो। तेस्रो नम्बरको श्राद्ध रहेको छ एकोदिष्ट श्राद्ध। यो श्राद्ध चाहिँ आफ्नो माताजीको, पिताजीको अथवा चाहिँ कोही बन्धुबान्धवहरूको घरका अन्य सदस्यहरूको पनि हुनसक्छ। तिनीहरूको मृत्यु भएको तिथिमा गरिने श्राद्धलाई के भनिन्छ त भन्दाखेरि एकोदिष्ट श्राद्ध भनिन्छ। भन्नुको मतलब के, एकजनालाई उद्देश्य गरेर गरिने श्राद्धलाई एकोदिष्ट भनिन्छ। एक उद्देश्य राखेर माताको मृत्यु तिथि अथवा आमाको माताको तिथि अथवा पिताजीको तिथि, एउटाको तिथि परेको बेलामा उसलाई मात्रै उद्देश्य गरेर गरिने श्राद्ध, एउटा मात्रै पिण्ड दिने श्राद्धलाई एकोदिष्ट श्राद्ध भनिन्छ। यो तेस्रो नम्बरको श्राद्ध भयो, जुन हाम्रो अहिले समाजमा हामीले अभ्यासमा गर्दै गरेको श्राद्धको चर्चा गर्दैछु मैले। त्यसपछि रहेको छ पार्वण श्राद्ध। पार्वण श्राद्ध भनेको यो हरेक साल आउँछ, हरेक साल उत्सवको रूपमा आउँछ। यसलाई पितृहरूको उत्सव पनि भनेर धेरै विद्वानहरूले भन्ने गर्नुहुन्छ, जुन चाहिँ आश्विन कृष्ण प्रतिपदादेखि लिएर आश्विन शुक्ल प्रतिपदासम्मको जुन समय छ, यो समयलाई के भनिन्छ त भन्दाखेरि महालय श्राद्ध अथवा चाहिँ के भनिन्छ त भन्दाखेरि पार्वण श्राद्ध अथवा चाहिँ अझै हाम्रो सजिलो भाषामा के भनिन्छ त भन्दाखेरि गाउँघरको भाषामा सोह्र श्राद्ध भनेर भनिन्छ। यो 16 दिनको जुन समय छ, यो समयमा चाहिँ आफ्ना दिवंगत भएका पितृहरू चाहिँ जुन पितृलोकमा पुगिसक्नु भएको छ उहाँहरू चाहिँ धरतीमा आउनुहुन्छ अरे सूक्ष्म रूपमा। त्यो सूक्ष्म रूपमा आएर विचरण गर्नुहुन्छ अरे, उत्सवको रूपमा चाहिँ यहाँ धरतीमा आउनुहुन्छ। त्यो धरतीमा आएका आफ्ना दिवंगत भएका पितृहरूलाई उनका छोराहरूले, नातिहरूले सश्रद्धा स्मरण गर्दै तर्पण पिण्ड आदि दिने कर्मलाई के भनिन्छ त भन्दाखेरि पार्वण श्राद्ध भनिन्छ। अब यसमा के हुन्छ त भन्दाखेरि जुन श्राद्धमा चाहिँ सपत्नीक पिता, पितामह, प्रपितामह र मातामह, प्रमातामह र वृद्ध प्रमातामहहरूलाई जम्मा जम्मी 6वटा पिण्ड दिइन्छ। जस्तै आफ्नो घरपट्टिको हैन बुवा र आमा, हजुरबा र हजुरआमा अनि बुढो हजुरबा र बुढो हजुरआमा, आफ्नो घरपट्टिको 3 पुस्तालाई 3टा पिण्ड र आफ्नो मावलीपट्टिको 3 पुस्ता, आमाको, हाम्री आमाको बुवा र आमा यानि कि मेरो हजुरबा र हजुरआमा मावलको, बुढो हजुरबा र बुढो हजुरआमा अनि खुडो हजुरबुवा र खुडो हजुरआमा गरेर 3-3 पुस्तालाई यता 3वटा पिण्ड, उता 3वटा पिण्ड सपत्नीक बुढाबुढीलाई भनेर दिइने हिसाबको जुन पिण्ड छ, 6वटा पिण्ड दिने श्राद्धलाई के भनिन्छ त भन्दाखेरि पार्वण श्राद्ध भनिन्छ। यी 4 किसिमका श्राद्ध चाहिँ हाम्रो समाजमा चाहिँ अहिले विधिवत रूपमा चाहिँ प्रचलनमा रहेका छन्। यद्यपि विद्वानहरूले अथवा गर्न चाहनेहरूले अन्य श्राद्धहरू पनि गरिन्छ। अन्य श्राद्धहरू जस्तै तपाईँ तीर्थमा जानुभयो भने तीर्थ श्राद्ध हुन्छ, गयामा जानुभयो भने गया श्राद्ध हुन्छ। ती श्राद्धका चाहिँ विधि विधानहरू आफ्नै रहेका छन्, आफ्नै तरिकाको त्यसको विधान रहेको छ, ती श्राद्धहरू पनि पर्छन्। तर तिनै 96 श्राद्धहरू अन्तर्गत नै तिनी श्राद्धहरू पनि पर्दछन्। तर कतै कतै चाहिँ यो पार्वण जुन श्राद्ध रहेको छ यसका विभिन्न भेदहरू पनि रहेका छन्, हैन। कसैले दुई पार्वण भन्ने, कसैले त्रिपार्वण भन्ने, कसैले चाहिँ एक पार्वण पनि भन्ने चलन रहेको छ। यो विभिन्न ठाउँमा चाहिँ यसका प्रचलनहरू रहेका छन्। तर चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि चाहिँ दुई पार्वण श्राद्ध गरिन्छ, त्यसैलाई नै पार्वण श्राद्ध भनेर हामीले बुझ्छौँ र त्यो चाहिँ 6वटा पिण्ड दिन्छौँ। अब यो श्राद्ध कतिखेर गर्ने, अब यसको प्रसङ्ग हुन्छ। अब आजभोलि मान्छेमा समय छैन, तर सबैले चाहिँ अब समयमै गर्न खोज्नुहुन्छ। तर शास्त्रले हामीलाई निर्दिष्ट गरेको के हो त भन्दाखेरि श्राद्ध कतिखेर गर्ने, कतिखेर गर्दा चाहिँ उत्तम हुन्छ त भन्दाखेरि जुन मैले पहिलो श्राद्ध बताएको थिएँ, नान्दीमुख श्राद्ध बताएको थिएँ, त्यो नान्दीमुख श्राद्ध चाहिँ बिहानको समयमा प्रातःकालमा गर्नुपर्छ भनेर शास्त्रले हामीलाई निर्देश गरेको छ। त्यसपछि एकोदिष्ट श्राद्ध चाहिँ मध्याह्नकालमा भनेको 12 बजे चाहिँ गर्नुपर्छ भनेर बताइएको छ। त्यसपछि चाहिँ पार्वण श्राद्ध अपराह्नमा गर्नुपर्छ भनिएको छ। 2 बजेतिरको समयमा चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि पार्वण श्राद्ध यानि कि सोह्र श्राद्ध चाहिँ 2 बजेको समयतिर सुरु गर्दा अति उत्तम हुन्छ भन्छ। यसरी चाहिँ ग्रन्थहरूले चाहिँ श्राद्धको समय चाहिँ निर्दिष्ट गरेको छ। तर अब यो कलियुग हो, मान्छेको लागि समयको अभाव छ, कोही अफिसमा जानुहुन्छ, कोही कता जानुहुन्छ, सबैलाई कामको एकदमै हतारो हुन्छ, त्यसले गर्दाखेरि सबैले आफ्नो अनुकूलताले गर्नुहुन्छ। यद्यपि चाहिँ मैले यो शास्त्रमा बताएको नियम चाहिँ तपाईँहरूलाई बताएँ। आम श्राद्धन्तु पूर्वाह्ने एकोदिष्टं च मध्यत, यो शास्त्रमा बताएको श्लोकमा बताउँदैछु। पार्वणं चापराह्ने तु प्रातर्वृद्धि निमित्तकम गरे। यसरी चाहिँ यो श्लोकले पनि भन्यो कि जुन नान्दीमुखी श्राद्ध छ त्यो के गर्ने त भन्दाखेरि पूर्वाह्न भनेको चाहिँ पूर्वको समय यानि कि बिहानको समयमा गर्ने, एकोदिष्ट मध्यमा गर्ने, पार्वण चाहिँ के गर्ने त भन्दाखेरि 2 बजेको समयतिर गर्नु उत्तम हुन्छ भनेर चाहिँ श्लोकले पनि के गर्यो त भन्दाखेरि हामीलाई निर्दिष्ट गर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ खासमा अब यो श्राद्ध त गर्ने, श्राद्ध गर्नमा चाहिँ दुईटा चिज मुख्य कुरा हुन्छ के। श्राद्ध गर्न बस्ने जुन कर्ता हुन्छ, कर्ता र श्राद्ध गराउने ब्राह्मण, गराउने व्यक्ति र गर्ने व्यक्ति हैन, यजमान र ब्राह्मणको कुरा रह्यो। कर्ता र ब्राह्मण चाहिँ कस्तो हुनुपर्छ, अब यसको पनि आफ्नै नियमहरू रहेका छन्, यो पनि बुझिराखौँ। खासमा श्राद्धमा ब्राह्मण र कर्ता दुवै चाहिँ के हुनुपर्छ त भन्दाखेरि शुद्ध पनि हुनुपर्छ, सात्विक पनि हुनुपर्छ। श्राद्धमा चाहिँ के गरिन्छ त भन्दाखेरि अघिल्लो दिन नै चाहिँ कर्ता के गर्नुपर्छ त भन्दाखेरि शुद्ध हुने, सात्विक हुने हैन, एक छाके गर्ने, आफ्ना चाहिँ नङहरू काट्ने, त्यसपछि चाहिँ नि आफ्नो कपालहरू चाहिँ खौरने हैन, मुण्डन गर्ने, यो चाहिँ के हो त भन्दाखेरि विधान हो, कर्ताको विधान छ। श्राद्धभन्दा पहिलो दिन नै के गर्नु त भन्दाखेरि मुण्डन गर्नु, एक छाकी बस्नु हैन, नुन बिनाको चाहिँ भोजन गर्नु, त्यसपछि चाहिँ नि नङ आदिहरू काट्नु, सात्विक हुनु भनिएको छ। अनि अगाडि के भनिएको छ त भन्दाखेरि अब ब्राह्मण कस्तो हुने त भन्दाखेरि ब्राह्मण पनि योग्य चाहिन्छ, सात्विक चाहिन्छ, पढे लेखेको चाहिन्छ, योग्य चाहिन्छ, मन्त्रहरू पनि सही तरिकाको उच्चारण गर्ने खालको हुनुपर्छ भनेर भन्छ। विशेष गरेर चाहिँ त अझै गराउने जुन ब्राह्मण छ त्यो ब्राह्मण पनि सात्विक भोजन गर्नेवाला, राजसी भोजन पनि होइन, सात्विक भोजन गर्नेवाला, ब्रह्मचर्यको पालन गर्ने, माछा मासु चुरोट आदि नखाने, नित्य रूपमा गायत्री जप गर्ने, सन्ध्यावन्दन गर्ने, पूजापाठ गर्ने त्यस्तो ब्राह्मण चाहिँ के छ त भन्दाखेरि चाहिँ पुज्न योग्य छ। त्यस्तालाई बोलाएर चाहिँ श्राद्ध गर्नको लागि निमन्त्रणा दिनुपर्छ भनिएको छ। देवी भागवतमा के भनिएको छ भने एउटा श्लोकमा बिना विप्रेण कर्तव्यम श्राद्धम कुशचटेन वै न तु विप्रेण मूर्खेण श्राद्धम कार्यम कदाचन, देवी भागवतले भन्छ। त्यसै गरी गरुड पुराणले पनि के भन्छ त भन्दाखेरि वर्म कर्म परिभ्रष्टो मांसम भोक्ता च मद्यप उच्छृङ्खल स्वभावो य शास्त्राध्ययन वर्जित। शास्त्र अध्ययन नगर्ने, उच्छृङ्खल स्वभाव भएको, मासु खाने त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि श्राद्ध गर्नका लागि निमन्त्रणा गर्नु हुँदैन। यो कुरा चाहिँ बताइएको छ। अझै अर्को पनि छोटो वाक्य के छ त भन्दाखेरि चाहिँ पितरो वाक्यम इच्छन्ति भावम इच्छन्ति देवता भन्ने चाहिँ श्लोकको उद्धरण पाइन्छ। यसले के पनि भन्न खोजेको छ त भन्दाखेरि यो प्रमाणले पनि के भन्छ त भन्दाखेरि पितरो वाक्यम इच्छन्ति, पितरहरूलाई चाहिँ वाक्य एकदमै शुद्ध चाहिन्छ। भावम इच्छन्ति देवता, भावनाहरू प्रेमहरू चाहिँ देवताहरूले चाहन्छन् भने पितृहरूले चाहिँ चढाउने चिज पनि शुद्ध चाहन्छन् र त्यसपछि चाहिँ नि वाक्य पनि शुद्ध चाहन्छन्। एकदमै शुद्ध वाक्य, मन्त्रहरू उच्चारण, सङ्कल्प आदिहरू चाहिँ के हुनुपर्दछ त भन्दाखेरि शुद्ध हुनुपर्छ भनेर भनिएको छ। अब एकोदिष्ट श्राद्ध के गर्नु, पार्वण श्राद्ध के गर्नु त भन्दाखेरि छुट्टिएका भाइहरू छन् भने चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ धेरै भाइहरू छन् भने चाहिँ अब छुट्टिसकेको अवस्था छ भने चाहिँ एकोदिष्ट श्राद्ध पार्वण श्राद्ध चाहिँ अलग अलग गरे पनि केही हुँदैन, तर क्रिया बस्ने काम चाहिँ क्रिया आदि कर्म चाहिँ एकै ठाउँ बसेर गर्नुपर्दछ भनेर चाहिँ शास्त्रहरूले बताएको छ। तर श्राद्ध चाहिँ गृहस्थहरूले, विशेष गरेर विवाह भएका गृहस्थहरूले के गर्नुपर्दछ त भन्दाखेरि श्राद्ध चाहिँ जसरी भए पनि गर्नुपर्दछ, किनकि पितृलाई सम्झिने स्मरण गर्ने श्राद्धहरू भएका हुनाले गर्दाखेरि श्राद्ध अनिवार्य रूपमा चाहिँ गर्नुपर्दछ। राजकार्ये नियुक्तस्य बन्ध निग्रहवर्तिनः व्यसनेषु च सर्वेषु श्राद्धं विप्रेण कार्ययत गरे। अब राजकार्यमा भएका, राजाको सेवामा भएका अथवा राष्ट्रको सेवामा भएकाहरूले के गर्नुपर्दछ त भन्दाखेरि प्रतिनिधि राखेर भए पनि श्राद्ध गराउनु मिल्छ भनेर चाहिँ शास्त्रले निर्देश गरेको छ। यो मैले तपाईँलाई यहाँनिर बताएँ। तिथि रोकियो भने अथवा रजस्वला भएर रोकियो अथवा आसोज परेर रोकियो भने चाहिँ के गर्ने त भन्दाखेरि अष्टमी, द्वादशी अथवा अमावस्या, मध्य तिथि भन्छ, अष्टमी तिथि मध्य तिथि भयो, त्यसपछि चाहिँ द्वादशी तिथि अथवा अमावस्या तिथिमा चाहिँ रोकिएका श्राद्धहरू चाहिँ गर्न मिल्छ भनेर चाहिँ यहाँ हाम्रो शास्त्रमा चाहिँ बताइएको छ। अब सोह्र श्राद्धको बेलामा विशेष पर्छ यो। मघा नक्षत्र परेको बेलामा श्राद्ध गर्ने कि नगर्ने त भन्दाखेरि मघा नक्षत्र परे पनि त्यो बेलामा चाहिँ श्राद्ध गर्न मिल्छ। नक्षत्र पर्यो भनेर चाहिँ, मघा पर्यो भनेर चाहिँ रोकिनु हुँदैन भनेर चाहिँ शास्त्रहरूमा बताइएको पनि छ। अब पूर्णिमा तिथि पर्नेहरूले यो सोह्र श्राद्धको बेलामा चाहिँ कुन तिथिमा श्राद्ध गर्ने त भन्दाखेरि अष्टमी, द्वादशी अथवा औँसीमा, तिनीहरूले पनि त्यही मध्य तिथिमा नै गर्नु उत्तम हुन्छ भनेर बताइएको छ। जस्तै अब कतिपयको के बानी हुन्छ भने अब पिताजीको मृत्यु भयो, हजुरबाको तिथिमा श्राद्ध गरौँ भन्ने खालका प्रसङ्गहरू पनि समाजमा सुन्न पाइन्छ। त्यस्तो गर्नु चाहिँ मिल्दैन। जुन तिथिमा पिताजीको मृत्यु भएको हो त्यही तिथिमा नै अथवा प्रतिपदा छ भने प्रतिपदामा नै पिताजीको श्राद्ध चाहिँ गर्नुपर्दछ। यो हजुरबाउको तिथिमा लगेर बाउको श्राद्ध गर्ने त्यस्तो पनि चलन कतापट्टि देख्न पाइन्छ। त्यसो गर्नु चाहिँ उचित हुँदैन भनेर चाहिँ बताइएको छ। श्लोकले पनि के भन्छ त भन्दाखेरि या तिथिर्यस्य मासस्य मृता हेतु प्रवर्तते सा तिथि पितृपक्षे तु पूजनीया प्रयत्नत। त्यही भएर जुन तिथिमा नै प्राण गएको हो त्यही तिथिमा नै के गर्नुपर्दछ त भन्दाखेरि पारण आदि श्राद्ध चाहिँ गर्नुपर्दछ। अब रह्यो कुरा अगाडिपट्टि के त भन्दाखेरि श्राद्धमा के के चिज के छ त भन्दाखेरि चाहिँ श्राद्धमा तुलसी, सयपत्री, चम्पक, तिल, फुल आदि अर्पण गर्नुपर्छ। के के? श्राद्धमा तुलसी, सयपत्री, चम्पक, तिल, फुल, तिलको फुल आदि चाहिँ अर्पण गर्नुपर्दछ र प्राकृतिक भूमिमा गर्नुपर्छ।
जमिनमै गर्नुपर्दछ श्राद्ध र विशेष गरेर कम्बलमा बस्नुपर्दछ। नेपाल कम्बल अथवा चाहिँ कुशको आसन आदिमा, चाँदीको भाँडामा कुश, तिल, गाईको दुध, घिउको प्रयोग साथै नातिको नाति यानि कि छोरीको छोरालाई चाहिँ अवश्य रूपमा चाहिँ निमन्त्रणा दिनुपर्दछ भनेर चाहिँ शास्त्रमा हामीलाई पूर्ण रूपमा चाहिँ निर्दिष्ट गरेको पाइन्छ। अब यसरी तपाईलाई मैले धेरै श्राद्धको बारेमा जानकारी दिएँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म आचार्य कमल पनि बिदा हुन्छु। हरिओम तत्सत।